नगर परिषदले छुट्याएको 75 लाख जसबाट एउटा सुविधा सम्पन्न गाडी किन्न सक्थे। नगरपालिकामा जनताले निर्वाचित गराएर पठाइदिएकै थिए। 5 वर्ष कार्यकाल अवधिभर गाडी हुइकाएर हिँड्न सक्थे। तर कैलालीको लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले यो गाडी सुविधा त्यागेर 75 लाख रुपियाँ अस्पताल बनाउनमा खर्च गर्ने निर्णय गरेका छन्। नगर प्रमुखको यो गाडी त्यागले स्थानीय स्तरमा मात्र होइन, सामाजिक सञ्जालमा समेत खुलेरै प्रशंसा भइरहेको छ। कार्यपालिकाको बैठकले लम्कीचुवा नगरपालिका वडा नम्बर 10 चुवामा बन्न लागेको 50 शैय्याको सामुदायिक अस्पतालका लागि गाडी किन्न छुट्याएको 75 लाख र समपूरक कोषबाट 15 लाख गरी 90 लाख रुपियाँ खर्च गरिने लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले बताउनुभयो।
हामीले नगरसभाबाट एउटा गाडी किन्ने भनेर 75 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ र अहिले को परिस्थितिमा जनप्रतिनिधिहरू हामी जति छौँ सबैको सेवा सुविधा भन्दा पनि कमसेकम जनताको एउटा सेवा ठुलो काम हो। एउटा अस्पताल लम्की क्षेत्रमा आवश्यक छ। त्यसको लागि मैले आफूलाई किन्ने गाडी अथवा नगर प्रमुखको नाममा किन्ने गाडीको पैसा अस्पताल 50 शय्याको अस्पताललाई बजेट आजको कार्यपालिकाको बैठकले छुट्याउने निर्णय गर्यो।
हिजो जनताकै बीचबाट आफू आएकाले गाडी भन्दा पनि जनताको स्वास्थ्य ठूलो कुरा भएको नगर प्रमुख बजगाईको भनाइ छ। पैदल हिँडे पनि मोटरसाइकल चढे पनि आफू जनताकै छोरो भएकाले गाडी भन्दा जनताको समस्या प्रमुख भएको उहाँले बताउनुभयो।
म हिजो जनताको बीचमा थिएँ, पैदल हिँड्थेँ, मोटरसाइकलमा हिँड्थेँ र अहिले नगर प्रमुख भइसकेपछि मलाई त्यो फिलिङ कुनै नगर प्रमुख भएको नगर के एउटा आफूलाई चाहिँ त्यो सम्मान भन्ने किसिमको मलाई फिलिङ हुँदैन। म कहिले स्कुटीमा हिँडिहाल्छु, कहिले एउटा गाडी छ, पुरानो गाडी छ, त्यसमा पनि केही अनुगमनको काममा अथवा टाढा धनगढी, नेपालगञ्ज अथवा कुनै मिटिङ हुने ठाउँमा जान्छु र मलाई त कुनै गाडीमा चढिहाल्नुपर्ने त्यस्तो कुनै इन्ट्रेस्ट पनि थिएन। तर अब एउटा नगरपालिकाकै सम्पत्ति बन्छ, किन्नु पर्यो भन्ने किसिमको सबै साथीभाइको राय सल्लाह आएको कारणले गर्दा मैले प्रस्ताव गरेको थिएँ। त्यो मैले नै प्रस्ताव गरेको थिएँ त्यति बेला।
लम्कीचुवा नगरपालिकामा गतिलो अस्पताल नहुँदा यहाँका नागरिक निजी क्लिनिक वा नेपालगञ्जका अस्पतालमा जाने गरेका छन्। स्थानीयहरूले महँगोमा उपचार गर्नुपर्ने बाध्यता भएकै कारण अस्पताल निर्माणका लागि रकम खर्च गर्ने नगर प्रमुखले बताउनुभयो।
मैले हाम्रा बाचाहरू विशेष त चुनावताका बोलेका कुराहरू, एजेन्डाहरू धेरै छन्। ती एजेन्डाहरू मलाई झलझलिया लागिरहेको छ। त्यस अन्तर्गत एउटा काम त्यो क्षेत्रमा अहिले पनि मानिसहरू नेपालगञ्ज, धनगढी अझ भन्ने हो भने लाखौँ पैसा खर्च गरेर जानुपर्ने, सेवा नपाउने र सामान्य सिटामोल पनि पाउने एउटा वातावरण नभइरहेको बेला हामीले एउटा साहस गरेका छौँ। त्यो 50 शय्याको अस्पताल बनाउने भन्ने कुरा सामान्य चाहिँ छैन, त्यसलाई करोडौँ रकमको लाग्छ र करोडौँ रकम लाग्ने ठाउँमा एकातिर हामीले बिल्डरसितका साधनहरू किन्यौँ, तपाईँको गाडी किन्यौँ भने त्यसले चाहिँ जनताको अपेक्षा पुरा गर्न सकिँदैन र त्यो 75 लाख रकमले पनि एउटा ठुलो सपोर्ट हुनसक्छ हामीले अस्पताल बनाउने सन्दर्भमा भन्ने सोच मैले बनाएँ र त्यो अनुसारको कार्यपालिकाको बैठकमा छलफल राखेँ। कार्यपालिकाको मिटिङले सबैले ठिक हो यो निर्णय तपाईँले गरेको प्रस्ताव ल्याउनु भएको नगर प्रमुखज्यू, यसलाई अस्पतालमै हालौँ भन्ने कुरा गर्नुभयो र त्यो अनुसारको पास गर्यो।
देशमा कम्युनिस्ट सरकार छ, कम्युनिस्ट सरकारकै जनप्रतिनिधिहरू सुविधा भोगी भए भनेर आलोचना भइरहेका बेला लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाईको गाडी किन्ने पैसाले अस्पताल बनाउने निर्णयको मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। चुनावमा बोलेका कुरा याद गरी जनताको पक्षमा यसै गरी सबै जनप्रतिनिधिले निर्णय गर्दै जाने हो भने आलोचना भन्दा पनि जनताले देशका सबै जनप्रतिनिधिको खुलेरै प्रशंसा गर्नेछन्।